जय मसीह सबैजनालाई फेरि पनि स्वागत भन्न चाहन्छु आजको यो वचनको सेवामा। र परमेश्वरले म धन्यवाद दिन चाहन्छु, यो अवसर मैले पाएको छु र सम्पूर्ण मण्डली परिवारलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु यो मौका मलाई दिनुभएकोमा। र आजको वचन सुरु गर्नुभन्दा अगाडि म एउटा भनाइ तपाईँहरूको माझमा राख्न चाहन्छु। गरिब भएर जन्मनु तपाईँको गल्ती होइन, तर गरिब भएर मर्नु चाहिँ तपाईँको गल्ती हो। आज हाम्रो समाजमा हाम्रो सोचहरू गरिब हुँदै गएका छन्। धर्मको कारणले गर्दा आज हाम्रो सोचहरू गरिब भइरहेका छन्। किनभने मानिसहरू यी कुराहरूमा विश्वास गर्छन् कि परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा हो, परमेश्वरले जुटाउनुहुन्छ, यसमा कुनै पनि दुई मत छैन। तर मानिसहरूले परमेश्वरले जुटाउनुहुन्छ भनेर तर परिश्रम मेहनत गर्न चाहिँ छोडेका छन्। त्यसै कारणले गर्दा त्यसबाट आउने प्रतिफल चाहिँ नपाएको कारणले गर्दा मानिसको सोच मात्र गरिब भएका होइन, आज भौतिक रूपमा नै मानिसहरू गरिब हुँदै गइरहेका छन्। धर्मको कारणले गर्दा मानिसहरू मरिलानु के छ र, एक बारको जुन हो भन्दै मानिसहरू मोज मस्ती गरिरहेका छन्। हो, मरिलानु के छ र, यो सत्य कुरा हो, यो वास्तविकता हो। तर हामीले अर्को यो आधी वास्तविकता मात्र हो, यो मरिलानु के छ र भने अर्को आधा वास्तविकता अझै बाँकी छ। त्यो भनेको मरेर गए पनि हामीले केही छोड्नु पर्नेछ यो धरतीमा, जसले गर्दा हाम्रो आउँदो जेनेरेसन, आउँदो पुस्तालाई यो कुराहरूबाट, हामीले गरेका कुराहरूबाट उनीहरूले भोलिको दिनमा हामीले जस्तो दुःख, हामीले जस्तो समस्याहरू भोग्न नपरोस्, हामीले जस्तो अभावहरू भोग्न नपरोस्, ताकि परमेश्वरको राज्यमा हामी छौँ, हामी पनि परमेश्वरले दिएका ती मार्गदर्शनहरूबाट हिँड्दै गएर भोलिका आउँदो पुस्ताहरू पनि ती मार्गमा हिँड्दै गयो भने अवश्य पनि यो राज्यमा परमेश्वरको अनुग्रह सधैँ रहनेछ। त्यसै कारणले गर्दा हामीले यदि उत्पत्तिको पुस्तक 1 अध्यायको 26 हेऱ्यौँ भने परमेश्वरले हामीलाई उहाँको राज्यमा राख्नुभएको छ र राज्य गर्ने अधिकार हामी मानव जातिलाई परमेश्वरले दिनुभएको छ। र राज्य त दिनुभएको छ, तर हामी राज्य कसरी गर्ने भन्ने कुरामा हामी धेरैजना अन्यलमा छौँ। ती अन्यलको कारणले गर्दा आज हाम्रो सोचहरू, आज हाम्रो कामहरू चाहिँ एउटा सीमित हुँदै गइरहेका छन्। हाम्रो कामहरू हामीले ब्रडली एकदमै अथाह रूपमा लान सकिरहेका छैनन्। तर आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट यही कुराहरू उत्साह दिन चाहन्छु कि परमेश्वरले हामीलाई उहाँको राज्यमा त राख्नुभएको छ, तर उहाँको राज्यमा अधिकार गर्ने अधिकार पनि हामीलाई दिनुभएको छ। तर कसरी गर्ने ती कुराहरू बाइबलले के भन्दछ भन्ने विषयमा आज म तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिन चाहन्छु। यदि तपाईँले परमेश्वरको राज्य कसरी गर्ने भन्ने विषयमा यदि तपाईँले उत्पत्ति 1:28 पदलाई तपाईँले हेर्नुभयो भने त्यहाँ अभियसली तपाईँले पाउनुहुनेछ कि उहाँको राज्यमा अधिकार कसरी गर्ने भन्ने विषयमा। म यो बाइबलको यो खण्डले म पढ्न चाहन्छु तपाईँको माझमा। उत्पत्ति 1:28 यसरी लेखिएको छ, परमेश्वरले तिमीहरूलाई आशिष दिनुभयो, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। हेर्नुहोस् त, परमेश्वरले हामीलाई कसरी राज्य गर्ने भन्ने विषयमा स्पष्ट रूपमा यो उत्पत्ति 1:28 हामीलाई स्पष्ट रूपमा बताएको छ। यहाँबाट हामीले थाहा पाउन सक्छौँ कि हामीले चारवटा कुरालाई हामी थाहा पाउन सक्छौँ उत्पत्ति 1:28बाट कि उहाँको राज्यमा कसरी अधिकार गर्दै जाने। पहिलो कुरा छ फल्दै फुल्दै, बी फ्रुटफुल भन्छौँ हामी अङ्ग्रेजीमा। दोस्रो कुरा वृद्धि हुँदै, मल्टिप्लाई हुँदै जाने। तेस्रो कुरा पृथ्वीमा भरिँदै, रिप्लेनिस भन्छौँ हामी अङ्ग्रेजीमा। र चौथो कुरा आफ्नो वशमा पार्दै, सबड्यू भन्छौँ हामी अङ्ग्रेजीमा। यी चारवटा कुरालाई हामीले यदि पालना गऱ्यौँ भने हाम्रो यो आत्मिक कुराहरूमा होस् अथवा हाम्रो यो भौतिक कुराहरूमा होस् अथवा हाम्रो व्यवसायमा, हाम्रो बिजनेसमा होस्, यी कुराहरूले चाहिँ अवश्य पनि तपाईँले सफलता पाउनुहुनेछ र उहाँको राज्यमा, परमेश्वरले दिनुभएको राज्यमा चाहिँ हामीले अवश्य पनि उहाँको अनुग्रहले हामी सफलता पाउँछौँ र आउने पुस्ताको लागि यसले महत्त्वपूर्ण रोल चाहिँ प्ले गर्छ भन्ने कुरामा हामी विश्वास गर्न सक्छौँ। र यसै गरी म पहिलो कुरालाई म तपाईँलाई विस्तृत रूपमा बताउन चाहन्छु कि उहाँको राज्यमा कसरी अधिकार गर्ने भन्ने विषयमा उत्पत्ति 1:28 पहिलो कुरा रहेको छ फल्दै फुल्दै, हामीले फल्दै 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 फुल्दै भन्ने कुरामा हामीले हाम्रो सन्तान जन्माउने, हाम्रो बच्चा जन्माउने कुराहरूमा मात्र हामी सीमित भइरहेका छौँ हाम्रो सोचहरू। तर यति मात्र होइन, परमेश्वरले चाहनुभएको हाम्रो सन्तानहरू वृद्धि होस्, यो पनि छ परमेश्वरको उद्देश्य, यो पनि हो पृथ्वीमा आफ्नो जनहरू बढ्दैछ, यो पनि छ। तर अर्को कुरा हामीले बुझ्नुपर्ने अर्को कुरा के हो भने फल्दै फुल्दै जाउन् भनेको हामी पनि सृजनशील हुँदै जाउन्, हामीले उत्पादनशील हुँदै जाउन्, हामी प्रोडक्टिभ हुँदै जाउन्। परमेश्वरले चाहनुभएको एक कुरा पनि हो कि हाम्रो बिजनेसको क्षेत्रमा होस् अथवा हाम्रो सेवकाईको क्षेत्रमा होस्, यदि तपाईँ सेवकाईको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले आफ्नो मण्डलीमा पहिलो कुरा मण्डली स्थापना गर्न तपाईँले आफ्नो बिउ रोप्नुपर्नेछ र त्यो बिउ रोपिसकेपछि मात्र बल्ल त्यो फल आउँछ, बिउ रोपिसकेपछि। त्यसै कारणले गर्दा तपाईँले बिउ रोप्नु भनेको परमेश्वरको वचन छर्नु हो, परमेश्वरको वचन सुसमाचार सुनाउनु हो। जब बिउ रोप्नुहुन्छ तपाईँले अभियसली उहाँ मानिसहरूले तपाईँको कुरालाई सुन्नुहुनेछ र परमेश्वरको कुरा विश्वास गरी उहाँले उहाँमा ग्रहण गर्नुहुनेछ भनेको फल्दै फुल्दै आउनु हो। त्योमा चाहिँ प्रोडक्टिभ हुनु हो, तपाईँले चाहिँ उत्पादन गर्नु हो। त्यो परमेश्वरको राज्यमा तपाईँले एकजना व्यक्तिलाई तपाईँले परमेश्वरको राज्यमा ल्याउनु भनेको तपाईँ प्रोडक्टिभ हुनु हो। त्यसै कारणले गर्दा यदि तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो बिजनेस सुरुवात गर्नलाई चाहिँ तपाईँले आफ्नो एउटा बिउ रोप्नु पर्यो। अब तपाईँले भन्नुहोला कसरी चाहिँ फल फलाउने भन्ने विषयमा, त्यो फल फलाउनको लागि म एउटा इक्जाम्पल दिन चाहन्छु। फल फलाउनको लागि तपाईँले पहिलो कुरा तपाईँले बिउ रोप्नु पर्यो। बिउ रोपिसकेपछि मात्रै बल्ल त्यसको बिरुवा बन्छ। बिरुवा बनेर गोडमेल गरिसकेपछि ठुलो रुख बनेपछि मात्र बल्ल त्यसले फल दिन्छ। त्यसै कारणले गर्दा तपाईँले बिउ रोप्नुहुन्छ, तर तपाईँले एउटा कुरा के कुरा थाहा पाउनु पर्नेछ भने तपाईँले बिउ रोप्दै हुनुहुन्छ, तपाईँ कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ, नयाँ बिजनेस सोच बनाउँदै हुनुहुन्छ भने तपाईँको त्यो कुरामा तपाईँको वरदान छ कि छैन, परमेश्वरको अनुग्रह तपाईँमा छ कि छैन, के त्यो बिजनेस गर्दाखेरि तपाईँलाई जीवनमा सन्तुष्टि मिल्छ कि मिल्दैन, त्यो कुरा तपाईँले बुझ्न जरुरी छ। किनकि तपाईँको वरदान छुट्टै कुरामा छ, तर तपाईँले छुट्टै कुरामा आफ्नो बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँले त्यसमा सफलता नपाउने चान्सेस धेरै हुनसक्छ। त्यसै कारणले गर्दा तपाईँले आफ्नो वरदान पनि तपाईँले चिन्नु जरुरी छ। किनकि तपाईँले प्रोडक्टिभ हुनलाई, एकदम सृजनशील हुनलाई तपाईँ केमा काम गर्दा तपाईँ सन्तुष्टि पाउनुहुन्छ, केमा काम गर्दा तपाईँको मनमा सेटिस्फ्याक्सन आउँछ, त्यसले चाहिँ तपाईँलाई धेरै क्रिएटिभ बनाउनको लागि हेल्प गर्नेछ। त्यसै कारणले गर्दा तपाईँ कुनै पनि कुराको प्रडक्ट गर्नु, कुनै पनि कुरालाई उत्पादन गर्नु भनेको तपाईँ फल्दै फुल्दै जानु। तपाईँ कुनै एउटा बिजनेस सुरु गर्दै हुनुहुन्छ भने तपाईँले त्यसलाई बढाउँदै जानु, त्यसलाई पहिला बिउ रोप्नु चाहिँ पहिलो प्राथमिकता कुरा हो। नेपालीमा सर एउटा भनाइ म तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु कि हामीले हाम्रो समाजमा चाहिँ हामी गरिबी, हाम्रो समाजमा धेरै गरिबहरू छन्। हामी गरिबहरू किन गरिब किन यत्तिकै बढिरहेका छन् भनेको हामीले आफूलाई प्रोडक्टिभ नबनाएको कारणले गर्दा आज हामी गरिब भइरहेका छन्। हाम्रो सोचहरूलाई प्रोडक्टिभ नबनाएको कारणले गर्दा हामीमा क्षमता छ, तर त्यो क्षमतालाई हामीले उचित ठाउँमा प्रयोग गर्न सकिरहेका छैनौँ। हाम्रो सोचहरूलाई ठिक ठाउँमा प्रयोग गर्न सकिरहेको छैनौँ। त्यसै कारणले गर्दा आज हाम्रो समाज गरिब हुँदैछ। त्यसै कारणले उत्पादनशील अथवा सृजनशील नहुनु चाहिँ गरिबी हुनु हो भन्ने कुरा चाहिँ हामी योबाट स्पष्ट रूपमा थाहा पाउन सक्छौँ। गरिबी हुनु भनेको तपाईँमा अभाव हुनु मात्र होइन, तपाईँमा समस्या हुनु मात्र तपाईँको गरिबी होइन, तर तपाईँ सृजनशील नहुनु पनि गरिबी नै हो। किनकि तपाईँमा त्यो क्षमता भएर पनि तपाईँले त्यसलाई क्रिएटिभ तरिकाले त्यसलाई सृजनशील ढङ्गबाट कुनै पनि कुरालाई त मूर्त रूप दिन सकिँदैन भने तपाईँमा सोचमा गरिबी छ। तपाईँले आफूभित्र भएको क्षमतालाई तपाईँले मारिरहनु भएको छ। त्यसै कारणले गर्दा परमेश्वरले पनि हामीले बाइबलमा यदि उदाहरण हेर्ने हो भने यी प्रोडक्टिभ हुने, यो सृजनशील हुने विषयमा जस्तै परमेश्वरले आदमलाई डाइरेक्ट ल आदम यहाँ बस्छ भनेर डाइरेक्ट उहाँले कहिले पनि कुर्सी दिनु भएन। ल तिमीलाई खानको लागि यो टेबल तिम्रो लागि भनेर परमेश्वरले टेबल दिनु भएन। परमेश्वरले त आदमलाई त रुख बिरुवा, बोट बिरुवाहरू पो दिनुभएको छ, रुख दिनुभएको छ, ताकि ती रुखबाट चाहिँ हाम्रो कला, हाम्रो सृजना प्रयोग गरेर, हाम्रो क्रिएटिभिटी प्रयोग गरेर हामीले त्यसलाई चाहिँ एउटा फर्ममा ल्याउन सक्छौँ। हाम्रो आवश्यकता हामीले टेबल बनाउन सक्छौँ, ती कुराहरूबाट हाम्रो कुर्सीहरू बनाउन सक्छौँ, ती कुराहरूबाट हामीले दराजहरू बनाउन सक्छौँ। किनकि हामी हाम्रो क्रिएटिभिटी त्यहाँ हामीले युज गर्नुपर्नेछ, किनकि परमेश्वरले नै हामीलाई क्रिएटिभ हुनलाई दिनुभएको छ। किनकि अनि त्यसै गरी हामीलाई परमेश्वरले एकैचोटि सुरुमै सृष्टिमै परमेश्वरले हामीलाई घर दिनु भएन। एउटा यस्तो अहिले हामी जुन भौतिक संसारमा छौँ, ठुल्ठुला बिल्डिङहरू छन्, विभिन्न घरहरू छन्, परमेश्वरले सृष्टिमा यी कुराहरू दिनु भएन। परमेश्वरले सृष्टिमा उहाँले यी ढुङ्गा, माटो, यी चट्टान, यी पहाडहरू दिनुभयो, ताकि ती कुराहरूबाट हामीले क्रिएटिभ तरिकाले हामी समाजमा बस्नलाई, हामी सर्भाइभ हुनलाई हाम्रो आफ्नै सोच परमेश्वरको अनुग्रहले चाहिँ ती कुरालाई हामीले नयाँ प्रविधिमा लगेर चाहिँ हामी नयाँ जीवन, नयाँ तरिकाले जीवनयापन गर्नलाई चाहिँ परमेश्वरले हामीलाई क्रिएटिभिटी दिनुभएको छ। हामी कतिपय अवस्थामा सोच्छौँ कि हामी नेपाली समाजमा छौँ अनि हाम्रो भविष्य चाहिँ हामी अन्तै ठाउँमा देखिरहेका छौँ। तपाईँ आजको युवा समाजमा एउटा युथ जेनेरेसनमा हेर्ने हो भने सबैजनालाई भविष्य नेपालमा, आफ्नो देशमा भविष्य छैन भनेर सोच्छन्। सबैजना अमेरिकातिर, अस्ट्रेलियातिर भविष्य देखिरहेका छन्। तर हाम्रो भविष्य भनेको अमेरिका, अस्ट्रेलिया होइन। हाम्रो भविष्य यही हाम्रै देश, हाम्रो माटो, हाम्रो नेपालमै बनाउनु जरुरी छ। किनकि हामीभित्र यदि सोच, हामीले आफ्नो सोचलाई बदल्न सकेनौँ भने हामीले आफ्नो देशलाई, हाम्रो राष्ट्रलाई अथवा हाम्रो क्षमतालाई वृद्धि गर्न सकिँदैन। त्यसै कारणले गर्दा तपाईँ गरिब हुनु भनेको तपाईँको क्रिएटिभिटीको अभाव हो, ल्याक अफ क्रिएटिभिटी भन्छौँ हामी त्यसलाई। त्यसैले गर्दा तपाईँमा क्रिएटिभिटी छैन भने तपाईँ बुझ्नुहोस्, तपाईँ गरिबीमा जाँदै हुनुहुन्छ, तपाईँको सोच गरिब हुँदैछ। तर क्रिएटिभिटी छैन, तर सोर्स छ भने चाहिँ, सोर्स चाहिँ प्रशस्त नै छ, तर क्रिएटिभिटी छैन भने त्यो चाहिँ गरिबी भन्न सक्छौँ हामी। त्यसै कारणले मैले एउटा पहिलो कुरा चाहिँ हामी बी फ्रुटफुल, फल्दै फुल्दै, परमेश्वरले दिनुभएको पहिलो कुरा फल्दै फुल्दै जाने कुरा, फलवन्त हुनु भन्ने कुराहरू हामीले यी कुराहरूबाट चाहिँ हामी स्पष्ट हुन सक्छौँ। र दोस्रो कुरा, दोस्रो पोइन्टमा म जान चाहन्छु। दोस्रो पोइन्ट छ कि वृद्धि हुँदै जाउँ, होइन, वृद्धि हुँदै जाऊ भन्ने कुराहरू छ। अनि वृद्धि भनेको मल्टिप्लाई, होइन, अथवा हामीले कुनै पनि कुरामा कुनै कुनै कुरा सुरुवात गरेको छ भने त्यसलाई फेरि रिप्रोड्युस गर्नु चाहिँ वृद्धि हो, फेरि पुनः उत्पादन गर्नु। तपाईँले कुनै एउटा बिजनेस गर्नुभयो अथवा कुनै एउटा कारखाना खोल्नुभयो भने त्यसमा एकचोटि मात्रै उत्पादन गरेर हुँदैन। तपाईँले त्यसलाई मल्टिपल टाइम, धेरैचोटि तपाईँले त्यसलाई त्यो आफ्नो प्रडक्टलाई उत्पादन गरिरहनुपर्छ। अथवा तपाईँले त्यसलाई आफ्नो ब्रान्चेसहरू बनाएर त्यहाँ एक ठाउँमा मात्र सीमित भएर होइन, त्यसलाई त्यसको शाखाहरू बनाएर अथवा तपाईँले आफ्नो आउटलेहरू बाहिर ठाउँहरू बनाएर चाहिँ तपाईँले त्यसलाई वृद्धि गर्न सक्छ। त्यसले गर्दा तपाईँको कामहरूमा चाहिँ एउटा सफलता मिल्दै जानेछ। र वृद्धि सँगसँगै तपाईँले एउटा कुरा चाहिँ नयाँ क्रिएटिभिटी पनि चाहिन्छ, इनोभेसन चाहिँ महत्त्वपूर्ण छ। तपाईँले वृद्धि त गर्नुभयो, पक्कै पनि तपाईँले वृद्धि त गर्नुहोला तपाईँले, तर त्यसमा नयाँ प्रविधिसँग तपाईँ एडजस्ट हुन सक्नु भएन, नयाँ नयाँ कुराहरूलाई तपाईँले एडजस्ट गर्न सक्नु भएन भने तपाईँ फेरि फेलियर हुनुहुनेछ। किनकि तपाईँ सफल हुनलाई नयाँ नयाँ कुराहरूसँग पनि तपाईँले एडजस्ट गर्दै जानुपर्नेछ। तपाईँले यदि इक्जाम्पल हेर्ने हो भने हामीलाई नोकिया फोन केही समय अगाडि एकदम पपुलर, हामी गाउँमा हुँदा, हामी सानो हुँदाखेरि गाउँमा हुँदा सबैको हातमा नोकिया फोन हुन्थ्यो। तर आजको दिनमा हेर्ने हो भने नोकिया फोन हराइसकेका छन्, मार्केटमा केही मात्रामा छन्, तर उसले पहिला जति मार्केट लिएको थियो अहिले मार्केट नोकियाको छैन। किन त? यसको एउटा मात्र रिजन हो कि नोकिया फोनले पनि समय प्रविधि अनुसार एडजस्ट गर्न सकेन, समयअनुसार आफूलाई इम्प्रुभ गर्न सकेन। किनकि मार्केटमा धेरै कम्पिटिसनहरू भयो, धेरै नयाँ प्रडक्टहरू आयो जसले त्यो नोकियाको प्रडक्टलाई तल झारेको छ। र नयाँ नयाँ प्रडक्टहरू तपाईँले, जसले गर्दा आज हाम्रो सबैको हात हातमा मोबाइल फोनहरू छ, हामी स्यामसुङ मोबाइल प्रायः धेरैको हातमा हामी देख्न सक्छौँ। किनकि जसले नयाँ प्रविधिसँग एडजस्ट गर्दै नयाँ मार्केटलाई बुझ्दै अगाडि आउँछ त्यसले चाहिँ फेरि आफ्नो सफलता चाहिँ धेरै पाउँदै जान्छ भन्ने कुरा हामी यहाँबाट पनि स्पष्ट रूपमा थाहा पाउन सक्छौँ। यो वृद्धिकै कुरा गर्दाखेरि हामीले यो मल्टिपल टाइम हामी वृद्धि, मल्टिपल टाइम वृद्धि गर्ने कुराको हामी अर्को इक्जाम्पललाई पनि हामी हेर्न सक्छौँ। जसरी नेपालको कन्टेक्समा हेर्यौँ भने सिजी ग्रुप, चौधरी ग्रुपलाई पनि हामी एउटा इक्जाम्पलको रूपमा लिन सक्छौँ। जसरी चौधरी ग्रुपले आफ्नो प्रडक्ट नेपालमा मात्र होइन, विभिन्न देशहरूमा, विभिन्न नेपाल बाहेक अन्य देशहरूमा पनि आफ्नो प्रडक्टहरू लगेर बिक्री वितरण गरिरहेका छन्। यहाँबाट के कुरा थाहा पाउन सक्छौँ भने हामी कुनै पनि काम सुरुवात गर्दैछौँ भने एउटा सीमित मात्र नहौँ, किनकि आज बिलियनियरहरूको लिस्टमा चौधरी ग्रुपको पनि नाम आउँछ। त्यसै कारणले गर्दा हामीले यी कुराहरूलाई पनि जोड्न सक्यौँ भने, ध्यान दिन सक्यौँ भने अति राम्रो हुन्छ। त्यसै गरी माइक्रोसफ्टलाई पनि हामी हेर्न सक्छौँ। हरेकको कम्प्युटरमा आज माइक्रोसफ्टले कभरेज गरेको छ। माइक्रोसफ्ट पनि आज विश्वको नम्बर 1 धनीको नाममा बिल गेट्सको नाम आउँछ, जसले माइक्रोसफ्टलाई बनाएको थियो। त्यो आफ्नो एउटा सीमित ठाउँमा मात्र सीमित भएन, आज विश्वभरि जताततै आफ्नो प्रडक्टलाई सेल्स गर्न सफल भएको छ। यसमा हामीले वृद्धिको कुराहरू आउँछ, इनोभेसनको कुरा आउँछ, क्रिएटिभिटीको कुरा आउँछ, जसले गर्दा सबै ठाउँमा राज्य गरिरहेको छ, किनकि परमेश्वरले दिनुभएको ज्ञान अनुग्रहको कारणले गर्दा। त्यसै कारणले गर्दा सबै सफल बिजनेसम्यानहरूले परमेश्वरको प्रोटोकललाई, परमेश्वरको प्रोसेसलाई युटिलाइज गरेको छन्, सदुपयोग गरेको छन्। तर आज हाम्रो मण्डलीहरू चाहिँ यी कुराहरूमा चुकिरहेका छन्। यी कुराहरूमा हामी चुकेको कारणले गर्दा आज हाम्रो कामहरूमा सफल पाउन सकिरहेका छैनन्, आज हाम्रो कामहरूमा वृद्धि देख्न सकिरहेका छैनन्। त्यसैले गर्दा एउटा भनाइ छ, if you cannot reproduce you will die. यदि तपाईँले आफ्नो उत्पादनलाई तपाईँले पुनरुत्पादन गर्न सक्नुहुन्न भने तपाईँको उत्पादन त्यत्तिकैमा सीमित रह्यो भने त्यो हराएर जानेछ। उदाहरणको लागि एउटा इक्जाम्पल दिन चाहन्छु। यदि तपाईँले एउटा आँपको बिरुवा रोप्नुहुनेछ, आँपको बिरुवा रोप्नुभयो, एउटा आँपको बिरुवा, त्यसपछि त्यो ठुलो रुख भयो, त्यसले फल प्रशस्त दियो र धेरै वर्षसम्म, केही वर्षसम्म त्यो रहन्छ र त्यो बुढो भएपछि त्यो रुख पनि बिलाएर जानेछ। यदि तपाईँले त्यो रुखबाट फलेको फलबाट त्यसलाई फेरि पुनः तपाईँले बिरुवा, त्यो बिउलाई रोपेर तपाईँले त्यसलाई संरक्षण गरेर तपाईँले त्यसलाई एउटा रुखबाट तपाईँले हजारौँ बिरुवाहरू निकाल्न सकिन्छ। त्यहाँबाट तपाईँले त्यसलाई संरक्षण गरेर तपाईँले वृद्धि गर्न सकिन्छ। यदि तपाईँ त्यही एउटा रुखमा मात्र तपाईँ सीमित रहनुभयो भने केही समयपछि त्यो विलिन हुन्छ, त्यो हराएर जान्छ। त्यसको पनि एउटा सर्टेन टाइम हुन्छ, एउटा बिरुवाको पनि, त्यो यो हराएर जानेछ। त्यसै कारणले गर्दा तपाईँलाई यही उत्साह दिन चाहन्छु कि तपाईँले आफ्नो कामलाई वृद्धि गर्नुहोस्, रिप्रोड्युस गर्दै जानुहोस्, नयाँ नयाँ कुराहरूमा जोड दिँदै जानुहोस्। र अर्को पोइन्टमा म जान चाहन्छु कि तेस्रो पोइन्ट रहेको छ, पृथ्वीमा भरिँदै जाउँ। अब पृथ्वीमा भरिँदै जाउँ, कसरी भरिँदै जाने त? मैले अघि माइक्रोसफ्टको कुरा गरेँ। आज संसारभरि नै माइक्रोसफ्टले संसारभरि भएका कम्प्युटरहरूमा आफ्नो प्रडक्ट राखिरहेका छन्, आफ्नो प्रडक्टलाई बेचिरहेका छन्। यसले उनीहरूले आफ्नो ग्लोबल्ली संसारलाई नै आफ्नो प्रडक्ट दिन सफल भएका छन्। आज हामीले पनि हाम्रो प्रडक्टलाई एक ठाउँमा सीमित नराखिकन धेरै ठाउँहरूमा वितरण गर्न सक्यौँ भने हाम्रो अवश्य पनि राम्रो काम हुनेछ। अवश्य पनि हामीले हाम्रो प्रडक्टहरूले राम्रो मार्केट लिनेछ। हामीले एकचोटि मात्र रिप्रोड्युस गरेर हुँदैन, थाउजन्ड्स अफ टाइम, हजारौँचोटि त्यसलाई रिप्रोडक्ट गर्नुपर्नेछ। धेरै ठाउँहरूमा त्यसको उत्पादनलाई बढुवा दिनुपर्नेछ, जसले गर्दा हामीले हाम्रो प्रडक्टहरूलाई संसारभरि नै हामीले वितरण गर्न सक्छौँ। एउटा अर्को इक्जाम्पल हाम्रो नेपालमै, हाम्रो नेपालको कन्टेक्समा पनि हेर्ने हो भने हामीले केएफसी सबैले नाम सुनेका छन्। केएफसीको आउटलेट आज नेपालमा मात्र सीमित छैन, विभिन्न देशहरूमा छन्। आफ्नो प्रडक्ट, केएफसीले बनाउने प्रडक्ट आफ्नो ब्रान्ड एउटा छ, उनीहरूले एउटै प्रडक्ट, एउटै कुरा प्रडक्ट गर्छ, तर एक ठाउँमा मात्र सीमित भए, नेपाल एक ठाउँमा मात्र सीमित छैन, तर धेरै देशहरूमा चाहिँ केएफसीको ब्रान्चहरू हामी हेर्न सक्छौँ, आउटलेटहरू हामी हेर्न सक्छौँ। किनकि ती कुराहरूबाट हामी के कुरा थाहा पाउन सक्छौँ भने हाम्रो सीमितमा मात्र हामी नरहौँ, हाम्रो प्रोडक्टिभिटीलाई हामीले वृद्धि गर्दै जाउँ भन्ने कुरा चाहिँ हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ। र वृद्धि हुँदै र त्यसले पृथ्वीमा भरिँदै, पृथ्वी संसारभरि नै हामीले, किनकि परमेश्वरले दिनुभएको राज्य यही नै हो कि परमेश्वरले दिनुभएको, यो मैले पर्सनल्ली तपाईँलाई भन्न खोजेको कुरा होइन, किनकि बाइबलले नै भनेको छ पृथ्वीमै भरिँदै, पृथ्वीभरि भरिँदै जाने कुरा पनि हामीले यहाँबाट स्पष्ट रूपमा बुझ्न सकिन्छ। र अर्को अन्तिम पोइन्टमा आउन चाहन्छु म। चौथो पोइन्ट रहेको छ बसमा पार्दै भन्ने कुरा छ। बसमा पार्नु भनेको चाहिँ के हो भने आफ्नो कन्ट्रोलमा राख्नु, मार्केटलाई आफ्नो कन्ट्रोलमा राख्नु। जसरी तपाईँले मैले सुरुदेखि दिएको इक्जाम्पल, माइक्रोसफ्टले जसरी संसारभरिको व्यक्तिहरूको कम्प्युटरमा, संसारमा जतिजनाले कम्प्युटर चलाउँछ त्यसमा माइक्रोसफ्टलाई नै प्रयोग गरेका छन्, सबैको कम्प्युटरमा माइक्रोसफ्टको प्रडक्ट छन्, हैन। यी कुराहरूबाट नि संसारभरि आफ्नो बसमा माइक्रोसफ्टले राखेको छ। र हामीले यति मात्र होइन, हामीले सिजी ग्रुपलाई पनि नेपालकै कन्टेक्समा हेर्ने हो भने हामी विभिन्न प्रकारका प्रोडक्टहरू हेर्न सक्छौँ। तपाईँले सिजी ग्रुप भन्ने बित्तिकै तपाईँको माइन्डमा चाउचाउ, वाइवाई चाउचाउ मात्र आउन सक्छ, तर त्यो मात्र होइन। सिजी ग्रुपबाट तपाईँले धेरै प्रोडक्टहरू, जस्तै तपाईँको घरमा चाहिने हिटरदेखि लिएर त्यसै गरी fridge, inverter, fan, grinder, oven, धेरै कुराहरू छन्। यी कुराहरू चाहिँ सिजी ग्रुपले बनाइरहेका छन्, किनकि आफ्नो प्रडक्टलाई एउटा मान्छेले रुचाउने तरिकाले चाहिँ बाहिर डिस्ट्रिब्युट गरिरहेका छन्, जसले गर्दा आफ्नो बसमा राखिरहेका छन् यी प्रडक्टहरू, यी उत्पादनहरूले। त्यसै कारणले गर्दा तपाईँले आफ्नो उत्पादन, आफ्नो प्रोडक्टिभिटीलाई चाहिँ एउटा सीमित नबनाउनुहोस्, किनकि परमेश्वरको अनुग्रहलाई लिएर, उहाँको ज्ञानलाई लिएर, उहाँको बुद्धिलाई लिएर तपाईँले आफ्नो कामहरू गर्दै जानुभयो भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। र तपाईँ आफू खानाको लागि मात्रै पछि नहट्नुहोस्। जीवनमा तपाईँलाई केही कुरा, केही लक्ष्य लिएर, केही उद्देश्य लिएर अगाडि बढ्नुहोस्। तपाईँ एउटा इक्जाम्पल दिन चाहन्छु तपाईँलाई। एक दिन एउटा जङ्गलमा बाघले मृगलाई लखेट्दै गएछन् र बाघ मृगभन्दा धेरै छिटो भाग्न सक्ने जनावर। अनि त्यो दिन चाहिँ मृग यति धेरै छिटो तरिकाले भाग्दै गयो कि बाघले भेटाउनै सकेन। त्यसपछि बाघले मृगलाई सोधेछ, डियर मृग, आज तिमी किन यति छिटो भागिरहेको छौ? म यति भोकाएको छु कि म तिमीलाई कहिले भेटाउँ र कहिले खाउँ भनेर म तिमीलाई लखेटिरहेको छु, तर तिमी आज सदाभन्दा आज धेरै छिटो भागिरहेको छौ भनेर बाघले भनेछ। अनि मृगले भनेछ, हेर्नुहोस् बाघजी, तपाईँ मेरो पछि मलाई खानको लागि भागिरहनु भएको छ, तर आज म आफ्नो ज्यान जोगाउन र आज मेरो परिवार, मेरो साना बच्चाहरूलाई जोगाउनको लागि र तिनीहरूको अभाव परिपूर्ति गर्नको लागि म रहनुपर्छ भनेर म बाँच्नको लागि हिँडेर दौडिरहेको छु। यो कुराहरूबाट के थाहा पाउन सक्छौँ भने हामी के कुराबाट मोटिभेट भइरहेका छौँ। हामी जस्ट खाना लाउने कुराहरूबाट मात्रै मोटिभेट भएका छौँ भने त्यसले तपाईँलाई एउटा लिमिटेसनमा राख्नेछ। तर तपाईँ एउटा ब्रड माइन्डसेट लिएर तपाईँ हिँड्दै हुनुहुन्छ भने त्यसले तपाईँलाई धेरै अगाडिसम्म पुर्याउन सक्छ प्रियहरू। त्यसै कारणले गर्दा बाइबलमा तपाईँले यदि यी सबै कुराहरूलाई तपाईँले कहाँबाट प्राप्त गर्ने भन्ने कुरा फेरि यो चाहिँ परमेश्वरले नै दिनुहुन्छ ज्ञान। परमेश्वरले हामीलाई ज्ञान अनि बुद्धि अनि विवेक दिनुभएको छ। यदि तपाईँ याकुबको पुस्तक 1:5 हेर्नुभयो भने त्यहाँ तपाईँले थाहा पाउन सक्नुहुन्छ कि यहाँ यसरी लेखिएको छ, तर यदि तिमीहरूमध्ये कसैले बुद्धिको अभाव छ भने उदार चित्तसँग नझर्की दिनुहुने परमेश्वरलाई त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। हेर्नु त कति असल वचन, मागोस् र त्यसलाई दिइनेछ। परमेश्वरले हामीलाई त्यो ज्ञान, त्यो समझ, त्यो क्रिएटिभिटी परमेश्वरले अवश्यले हामीलाई दिनुहुनेछ, किनकि परमेश्वरको वचनमा नै यी कुराहरूको शक्ति छ। र यदि तपाईँले बाइबलको अर्को खण्ड हामी व्यवस्थाको पुस्तक 28:8 पनि हामीले हेऱ्यौँ भने हामी यो यहाँबाट के थाहा पाउन सक्छौँ भने यसरी लेखिएको छ, परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। हेर्नु त, यहाँ ब्लेसिङको कुराहरू छ। परमेश्वरले हामीलाई जुटाउनु हुने, हामीलाई त्यो ठाउँहरूमा स्थापना गर्नुहुने, उहाँको त्यो ठाउँमा राज्य गर्न, त्यो ठाउँमा अधिकार गर्नलाई चाहिँ उहाँले हामीलाई आशीर्वाद दिनुहुने कुराहरू हामीलाई यी बाइबलको खण्डहरूबाट हामी हेर्न सक्छौँ। र अन्तमा म यही उत्साह दिन चाहन्छु आज तपाईँहरूलाई, तपाईँहरूको माझमा कि परमेश्वरमा तपाईँहरूको विश्वासलाई अडिग रहनुहोस्, तपाईँको सोचलाई फराकिलो बनाउनुहोस् कि यदि तपाईँले कुनै पनि कुरा सुरुवात गर्दैछ भने त्यसलाई सुरुवात मात्र नगर्नुहोस्, त्यसलाई फल्दै फुल्दै, त्यसलाई वृद्धि हुँदै पृथ्वीमा भरिँदै र संसारभरि राज्य गर्ने, किनकि परमेश्वरले हामीलाई राज्य गर्ने, डोमिनियन, प्रभुत्व गर्ने अधिकार हामीलाई परमेश्वरले दिनुभएको छ। र ती राज्यमा यदि आज हाम्रो पुस्ताले त्यो राज्यमा राज्य र अधिकार गर्न सकेन भने हाम्रो आउँदो पुस्ताहरूमा ती कुराहरूको खड्किरहनेछ, ती कुराहरूको अभाव रहिरहनेछ। आज हाम्रो सोचलाई, हाम्रो विचारलाई आजै हामीले बदल्न जरुरी छ, किनकि हाम्रो सोच परमेश्वरले हामीलाई नयाँ तरिकाले सोच्न शक्ति, क्षमता हामीलाई दिनुभएको छ र उहाँले हाम्रा ढुकुटीहरूमा प्रशस्त हुने गरेर आशिष दिनुहुनेछ भन्ने कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई आशा छ आजको यो वचनबाट तपाईँले केही कुरा उत्साह तपाईँले पाउनुभयो होला र म पनि परमेश्वरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, यो मौका मैले पाएको छु। सबैजनालाई जय मसीह।